मेरो मानव भवितव्य कुनै दुर्घटनामा परेर डेथ भयो, ब्रेन डेथ भयो भने मेरो अङ्गहरू चाहिँ कुनै बिरामी अर्को दोस्रो व्यक्तिहरूलाई चाहिँ दिनको लागि तपाईँहरूले अवरोध नगर्नुहोला। अब जस्तै मानौ मर्ने मान्छे त मरेर जान्छ होइन, कम्तीमा तपाईँको चाहिँ धार्मिक परम्परा अनुसार आफ्नो रीतिरिवाज अनुसार कसैले चाहिँ शवलाई गाड्ला, कसैले तपाईँको जलाउला। हामी आखिर माटोमै मिल्ने त हाम्रो शरीर अङ्गहरू, हाम्रो माटोमा मिल्ने अङ्गहरूलाई कसैलाई दान गर्दा उसले पुनर्जन्म पाउँछ भने हामीले किन नगर्ने? अब मानिसहरू अहिले तपाईँको चाहिँ अङ्गदान गर्नको लागि मान्छे डराइराखेको छन् कि कहिले तपाईँको चाहिँ यो नमर्दै निकाल्छ कि अथवा त्यस्ता कुराहरू मान्छे सामाजिक सञ्जालहरूमा देखिन्छ क्या। तपाईँको चाहिँ अब डेथ घोषणा भएको छैन, अङ्गहरू निकालिदिन्छ कि भन्ने छ, तर त्यस्तो हुँदैन कि। यहाँ त तपाईँको चाहिँ डक्टरले प्रमाणित गर्ने हो, डेथ भइसकेको छ, अब उसको जीवन चाहिँ पछाडि फर्किँदैन।
कुलबहादुर ओलीजी, यहाँलाई हार्दिक स्वागत छ सबै मिडियामा।
हजुर नमस्कार है।
हामीले विगतका, मैले अलि अगाडि पनि भने, धेरै दानहरू हुन्छन्, तर तपाईँले अङ्गदान गर्नुभयो भन्ने सुनेको छु, के हो यस विषयमा?
हजुर। सर्वप्रथम त सबैजनालाई नमस्कार। उहाँले भनिसक्नुभयो, म कुलबहादुर ओली, मेरो आज जन्मदिन पनि हो। आज म चाहिँ 33 वर्ष पुरा भएर 34 वर्षमा लागेँ खास भन्नुपर्दा होइन। यसको उपलक्ष्यमा मैले चाहिँ एउटा मस्तिष्कको मृत्युपछि मेरा शरीरका सम्पूर्ण अङ्गहरू कुनै दोस्रो व्यक्ति जसको अङ्गले काम गरेको छैन उहाँहरूलाई चाहिँ त्यो अङ्ग काम लाग्छ भनेर मैले चाहिँ आज अङ्गदान गरेर आएको छु। यो कार्ड पनि म तपाईँहरूलाई देखाउँछु। तपाईँको चाहिँ यो अङ्गदान चाहिँ राष्ट्रिय शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा चाहिँ गएर मैले एउटा एग्रिमेन्ट गर्नुपर्दो रहेछ, त्यसमा चाहिँ एग्रिमेन्ट गरेको छु होइन। यो भनेको चाहिँ अलिकति म तपाईँलाई भन्छु, यो अङ्गदान भनेको कस्तो रहेछ भने ब्रेन डेथ भएको छ तर शरीरले चाहिँ कुनै न कुनै हिसाबले मुभमेन्ट गरिराखेको हुन्छ कि। त्यति बेला भेन्टिलेटरमा हुन्छ बिरामी, भेन्टिलेटरमा उसको मुटु अथवा चाहिँ कुनै न कुनै हिसाबले सास फेरेको जस्तो त्यो त हुन्छ, मुभमेन्ट चाहिँ हुन्छ, तर ब्रेन चाहिँ कम्प्लिटली डेथ भइसकेको हुन्छ, मरिसकेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो शरीरको धेरै अङ्गहरू एउटा व्यक्तिले चाह्यो भने तपाईँको चाहिँ 8 जना मान्छेहरूलाई बचाउन सक्दो रहेछ कि। अब त्यो मैले पनि धेरै कुराहरू अनलाइनबाट हेरेँ मैले। त्यसपछि हाम्रो महजोडीकुलले पनि एउटा भिडियो पनि बनाउनु भएको छ होइन। यो ब्रेन डेथ पछि तपाईँको चाहिँ अङ्गदान गरेर थुप्रै व्यक्तिहरूले पुनर्जन्म पाउनुभएको छ। अब मैले चाहिँ त्यो हेरिसकेपछि म पनि एउटा सचेत नागरिक, पढे लेखेको पत्रकारको नाताले पनि अब हरेक दृष्टिकोणले मैले पनि थुप्रै सहयोग गर्दै आएको छु। मेरो अङ्गले कसैको अरूको जीवनले बच्छ भने मैले चाहिँ किन दान नगर्ने भनेर म आज एउटा यो अवसर मात्रै मैले चाहेको चाहिँ धेरै वर्ष अगाडिदेखि हो, तर आज चाहिँ एउटा जन्मदिनको अवसर पारेर चाहिँ मैले मेरो शरीरको अङ्गहरू दान गर्नको लागि चाहिँ एग्रिमेन्ट गरेर आएको छु।
अब यो तपाईँको आज जन्मदिन पनि रहेछ, त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
जन्मदिनको दिन चाहिँ केक काट्नुपर्ने हुन्छ, आफन्तलाई बोलाउनु पर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ, तर त तपाईँले आफ्ना भएका अङ्गहरू पनि दान गर्छु भनेर आज त परिवारलाई रुवाउनु भयो नि त।
होइन सर, यो परिवारको लागि रुने विषय होइन। आज तपाईँको नेपालमा एक दिनमा दैनिक 300 जना मृगौला पीडितहरूले डायलिसिस गरिराख्नु भएको छ। 300 जनाले एक दिनमा भनेपछि एउटा हस्पिटलको रेकर्ड मात्र हो, यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको रेकर्ड हो यो। भनेपछि देशैभरि डायलिसिस सेन्टरहरू कति छन्, त्यहाँ कतिजनाले अहिलेसम्म मृगौलाको लागि तपाईँको चाहिँ डायलिसिस गरिराख्नु भएको होला, आफै अनुमान गरौँ हामी। ती सबैजनालाई मृगौला आवश्यक छ कि उहाँहरूले चाहिँ चाहनुभयो अथवा चाहिँ उहाँले अहिले यति छटपट्टि गरिराख्नु भएको छ, कसैले मृगौला दान गरिदियो हुन्थ्यो अथवा चाहिँ बिरामीलाई पुनर्जन्म कसैले दिनको लागि कसैले अङ्गदान गरिदियो हुन्थ्यो भनेर उहाँले रात दिन त्यो मान्छे खोजिराख्नु भएको छ क्या।
तपाईँको कदम र काम त एकदमै सराहनीय छ, तर हाम्रो एउटा विश्वास छ के तपाईँ अब छटपटाउँदै गर्दा तपाईँको परिवारले तपाईँको अङ्गदान गर्दा मान्नुहुन्छ, यो विश्वास लाग्छ तपाईँलाई?
हजुर। होइन, मेरो परिवार म कन्भिन्स गर्न सक्छु। मेरो परिवारमा अब धेरै कुराहरू त्यो विवाद अथवा चाहिँ त्यो किसिमको सेन्टिमेन्ट भावनात्मक कुराहरू त जोडिएला, किनकि मेरो छोरालाई पछि केही भयो भने मेरो आमा सम्झौँ न सर्वप्रथम त होइन, आमाले त आफ्नो छोराको अङ्ग कसै अर्कोलाई चाहिँ दिँदैछ भन्ने सुन्दाखेरि त पक्कै पनि धरक्क चाहिँ।
कुलबहादुरजी, तपाईँले आफू अलिकति भाइरल बन्नको लागि अथवा चाहिँ कुनै बहकाउमा फिलिङ्समा आएर यो गर्नुभयो जस्तो लाग्छ।
होइन सर, म भाइरल हुन चाहन्थेँ भने त मैले अहिलेसम्म लाखौँ लाख सहयोग गरिराखेको छु। मैले एउटा पनि भिडियो सहयोग गरेको बनाएको छैन। मैले आज मात्रै धेरैजनालाई सहयोग गरेको छु, तर मैले भिडियो बनाएको छैन। मैले योभन्दा अगाडि बीसौँ लाख सहयोग गरिसकेको छु, तर मैले अहिलेसम्म सहयोग गरेँ भनेर भिडियो बनाएको छैन।
मलाई चाहिँ के लाग्छ भने कसैको पीडा म देख्न सक्दैन क्या। कोही मान्छेहरू बिरामी भएर छटपटी राखेको छ, उपचार गर्ने एउटा सामान्य औषधि किन्न नपाएर तपाईँको चाहिँ बेडमा छटपटी राखेको छ होइन। उहाँहरूको परिवार रात दिन नभनेर तपाईँको चाहिँ सडकमा बसेर मागेर पनि उपचार गर्ने अवस्था आएको छ। कुनै व्यक्तिहरू यस्तो हुनुहुन्छ जबकि बिरामीले त भित्रभित्रै खाएको छ, तर पैसा उपचार गर्ने पैसा नभएर यत्तिकै छटपट्टि भइराखेको छ, तैपनि त्यहाँभित्र खानालाई पनि समस्या छ, बस्नलाई पनि समस्या छ क्या।
कतिपय कुरा भावना कुरा फरक हुन्छन्, व्यवहारिक कुरा फरक हुन्छन्। तपाईँ कतै आवेशमा आएर अथवा जवानीको जोसमा आएर यो काम गर्नुभयो जस्तो धेरै महसुस भइरहेछ।
होइन सर, तपाईँले क्वेसन एकदम ठिक सोध्नुभयो। आज तपाईँको 3 करोड नेपाली, लगभग 3 करोड नेपाली मध्ये जम्मा 2620 जनाले मात्रै अंगदान गर्नुभएको छ क्या। यो एउटा जनचेतनाको अभावको कारण हो कि। अहिले सडक दुर्घटनामा तपाईँको चाहिँ 3000को हाराहारीमा अकालमै ज्यान गुमाइराख्नु भएको छ। उहाँहरूले यदि यो चेतना हुन्थ्यो भने उहाँहरूले अंगदान गरेको भए आज हजारौँ हजार जना बिरामीहरूले चाहिँ पुनर्जन्म पाउने अवस्था हुन्थ्यो। आज पनि तपाईँको चाहिँ विभिन्न अङ्गहरू फेल भएर अहिले पनि तपाईँको चाहिँ हामी कुरा गर्दा गर्दै पनि धेरै मान्छेले डेथ भइरहेको तपाईँ हामीले समाचार सुन्छौँ कि।
सहयोगी भावना त एकदमै राम्रो हो, तर तपाईँले कहिले कल्पना गर्नुभएको छ जस्तै तपाईँ अलि पछि अलि बुढो भइसकेपछि मृत्युवरण गर्नुभयो भने फरक कुरा होला, तर मान्छेको मृत्यु कहिले हुन्छ भन्ने त असम्भव छ।
हजुर,
यो बेलामा यदि तपाईँ अब 1-2 वर्षभित्रै अथवा यसो नभनौँ होइन, तर 1-2 वर्षभित्रै तपाईँलाई यस्तो भयो भने के तपाईँको आमाले मान्नुहुन्छ?
त्यसकै लागि त हो नि सर। हजुर हजुर, मान्नुपर्छ। म एउटा छोरा होइन, आमा रुने होइन, हाँसेर एउटा पीडा त त्यहाँ दुईवटा कुराहरू कन्फ्लिक्ट आउँछ कि।
आमालाई रुवाउन चाहनुहुन्छ? बाबालाई रुवाउन चाहनुहुन्छ?
एउटा यता सुन्नुहोस् कि, एउटा त तपाईँको चाहिँ एउटा कुरा त तपाईँको चाहिँ परिवारले जुन मानव भवितव्य घटना, अहिले हामी यहाँ छौँ, भोलि हामी नहुन पनि सक्छौँ क्या।
कसरी बचाउँ भन्ने चाहिँ परिवारलाई कसरी बचाउँ भन्ने पीडा हुन्छ। अनि त्यस बेला चाहिँ
किनकि अहिले तपाईँसँग संवाद गर्दा गर्दै भोलि म तपाईँसँग संवाद गर्ने अवस्थामा नहुन पनि सक्छु। भविष्य त कसैले देखेको छैन। हामीले कुनै तपाईँको चाहिँ भविष्यवाणी गर्न सक्ने त्यो खुबी अथवा चाहिँ त्यो कसैले गर्न सक्ने कुरा पनि होइन। अहिले हामी सकुशल तपाईँ हामीसँग बोल्दै गर्दा भोलि पर्सि अर्को वर्ष, जस्तै म अहिले आज जन्मदिन, अर्को वर्ष जन्मदिन मैले चाहिँ हुन्छ नि, यही अवस्था नआउनु पनि त सक्छ नि, जिन्दगी कसले देखाएको छ होइन। त्यसकारण पनि तपाईँको चाहिँ मेरो आमाले अवश्य पनि उहाँले चाहिँ मान्नुपर्छ।
तपाईँ कहिलेकाहीँ कुनै बिरामीलाई बचाउँदाखेरि देख्नुभएको हुन्छ, मान्छे अस्पतालमा छटपटाइरहेको हुन्छ, मृत्युको शैय्यामा बाँचिरहेको हुन्छ।
तर एउटा कुरा सुन्नुहोस् है, मैले बुझेँ तपाईँ क्वेसन, मैले क्वेसन बुझेँ होइन, त्यो होइन।
त्यो बेलामा चाहिँ तपाईँलाई बचाउने कि तपाईँको अङ्गदान गर्ने, त्यो कति
जब डक्टरले कम्प्लिटली उसको चाहिँ ब्रेन डेथ भइसकेको छ, अब चाहिँ उसको लाइफ योभन्दा पछि जाँदैन भन्ने एउटा त्यो किसिमको 6 घन्टा डक्टरहरूको निगरानीमा त्यसलाई चाहिँ परीक्षण हुन्छ अरे कि। जब 6 घन्टासम्म परीक्षण गर्दाखेरि उसको शरीरले कुनै पनि प्रतिक्रिया दिएन, हाम्रो मस्तिष्क चाहिँ डेथ भइसकेको छ, हाम्रो चाहिँ अन्य अङ्गहरू जीवितै भएको अवस्थामा अब त्यो मस्तिष्क कहिल्यै पनि लाइफ हुँदैन। अहिलेसम्म संसारमा त्यो रेकर्डै छैन कि। जब मस्तिष्कको डेथ हुन्छ नि त्यसपछि पुनर्जन्म ल्याएको भन्ने जुन हावादारी हल्लाहरू त आउँछन्, तैपनि अहिलेसम्म विश्वमा कुनै पनि रेकर्ड छैन। त्यो भावनाले डक्टरले कन्भिन्स गर्छ त्यति बेला, परिवारले पनि अलरेडी म त यो कार्ड त देखाउँछु नि त मेरो आमालाई, मेरो आफन्तलाई देखाउँछु, तपाईँहरूलाई देखाएँ, सम्पूर्ण नेपालीहरूलाई देखाउँछु नि त।
तपाईँले हाम्रो
मेरो मानव भवितव्य कुनै दुर्घटनामा परेर डेथ भयो, ब्रेन डेथ भयो भने मेरो अङ्गहरू चाहिँ कुनै बिरामी अर्को दोस्रो व्यक्तिहरूलाई चाहिँ दिनको लागि तपाईँहरूले अवरोध नगर्नुहोला, कन्भिन्स गर्नुहोला। पीडा हुन्छ, छटपट्टि हुन्छ, आँसु त आउला नि होइन, त्यो बेला आँसु त आउँछन्, आमा बुबा घर परिवार अङ्ग होइन।
त्यो असम्भव छ कि कुलराजजी। अहिले तपाईँ अघि नै गएर चाहिँ बहकाउमा गएर चाहिँ गरिसक्नुभयो, अहिले तपाईँ पनि आफै पश्चाताप पीडा त हुनु जस्तो छ।
होइन सर, म त हाँसी हाँसी, म त तपाईँको चाहिँ अहिलेसम्म मैले धेरैलाई सहयोग पनि गरेको छु। मैले तपाईँको कुनै भाइरल हुनलाई, कुनै तपाईँको चाहिँ डर मानेर, कुनै भावनामा आएर
तपाईँलाई कति माया लागेन, श्रीमतीको माया लागेन, छोराछोरीको माया लागेन?
म सबैलाई माया गर्छु सर। म तपाईँलाई पनि माया गर्छु, अर्कोलाई पनि गर्छु, सबैजनालाई माया गरेर नै हो।
अन्तिम दिनसम्म पनि, अन्तिम पलसम्म पनि बचाउन आएर तपाईँले
भोलि मेरो श्रीमतीलाई केही हुँदैन भन्ने केही छ र? भोलि मेरो परिवार, मेरो आमालाई कुनै मृगौला फेल हुँदैन अथवा चाहिँ अन्य कुनै रोग लाग्दैन भन्ने कुनै ग्यारेन्टी छ र? भोलि मेरो आफन्तहरूलाई, तपाईँ लगायत सबैजनालाई कुनै न कुनै समस्या आउँदैन भन्ने ग्यारेन्टी छ र?
यदि साँच्चै तपाईँ भाइरल बन्ने होइन भने यो के सन्देश दिन खोज्नु भएको तपाईँले?
मैले सबैको लागि हो क्या यो। होइन, अब जस्तै मानौँ मर्ने मान्छे त मरेर जान्छ होइन, कम्तीमा तपाईँको चाहिँ धार्मिक परम्परा अनुसार आफ्नो रीतिरिवाज अनुसार कसैले चाहिँ शवलाई गाड्ला, कसैले तपाईँको जलाउला। हामीहरू आखिर माटोमै मिल्ने त हाम्रो शरीर अङ्गहरू, हाम्रो माटोमा मिल्ने अङ्गहरूलाई कसैलाई दान गर्दा उसले पुनर्जन्म पाउँछ भने हामीले किन नगर्ने, किन नगर्ने भन्नु त? यसमा कुनै भाइरल हुनुपर्ने कारण छ र?
यो तपाईँले आफ्नो अङ्ग दान गर्ने जुन सोच बनाउनु भयो नि, के तपाईँले त्यस्ता किसिमका जुन हामीले सहनै नसक्ने घटनाहरू देखेर हो?
एकदमै सर,
कुन घटनाले तपाईँलाई त्यस्तो अभिप्रेरित गर्यो?
कुन भावनामा बोक्नुभयो?
एकजना बिरामी जो मसँग धेरै कन्ट्याक्ट गर्नुहुन्थ्यो, मैले सपोर्ट पनि गरेँ उहाँलाई, कहिले आर्थिक सपोर्ट गरेँ, कहिले अन्य खानेकुराहरू सपोर्ट गरेँ, कहिले विविध कुराहरू सहयोग गरेँ। उहाँले मृगौला फेर्नको लागि उहाँले यति धेरै हार गुहार गर्नुभयो, ठुल्ठुला नेतादेखि लिएर सामान्य आफ्ना आफन्तहरूसँग गुहार गर्नुभयो, तर उहाँले चाहिँ मृगौला पाउनु भएन। उहाँलाई चाहिँ यतिसम्म भयो कि तपाईँको चाहिँ डायलिसिस गर्दा गर्दै पैसा नभएर तपाईँको उहाँले चाहिँ मागेर के उपचार गर्ने पैसा छैन, तपाईँको चाहिँ खाना बस्नलाई समस्या छैन, एउटा चाहिँ बिरामी शरीर सडकमा गएर तपाईँको चाहिँ मागेर आफ्नो जीविकोपार्जन गर्दाखेरि कति पीडा हुन्थ्यो होला। साँच्चीकै भन्नुपर्दा उहाँलाई कसैले मृगौला दान गरिदिएको भए अथवा मैले जस्तै कसैले तपाईँको चाहिँ अङ्गदान गर्ने त्यो प्रक्रियामा सहभागी भएर 3000 जना चाहिँ सवारी दुर्घटनाबाट मृत्यु भएको छ।
तपाईँ अलिक भावुक पनि बन्नु भएको छ त्यो घटना सुनेर।
उहाँहरूमध्ये कसैले मृगौला दान गरिदिएको भए उहाँको पुनर्जन्म हुन्थ्यो क्या। त्यो उहाँले यति दर्दनाक पीडा खेपेर तपाईँको चाहिँ उहाँको डेथ भयो कि म अहिले पनि तपाईँको चाहिँ त्यो सम्झँदा मलाई चाहिँ अहिले पनि भावुक भएर आउँछ क्या। तपाईँको एउटा आफै सुन्नु न सर, एउटा परिवारमा एउटा व्यक्तिको कोसँग सम्बन्ध हुँदैन, एउटा परिवार आमा बुबा दाजु भाइ दिदी बहिनी सर समाज आफन्त थुप्रैसँग जोडिएको हुन्छ नि त एउटा परिवार होइन, एउटा व्यक्ति।
तपाईँ झन्डै रुन थाल्नुभयो, त्यति पीडा थियो त्यो बेलाको।
त्यो व्यक्तिले तपाईँको चाहिँ उपचार गर्न नपाएर तपाईँको
साँच्चीकै तपाईँलाई रुवाउने खालको त्यो कस्तो खालको घटना थियो?
यो मृगौला फेल के सर, मृगौला फेल भएर उसको चाहिँ लगभग अन्तिम अवस्थामा के डायलिसिस गर्दा गर्दै पनि अब मैले बचाउन सकिनँ कि सर, बचाउन सकिनँ होइन।
तपाईँ निरीह बन्नुभयो।
मृगौला यति महत्त्वपूर्ण कुरा छ। अब मैले त मृगौला मात्रै कुरा गरेँ, अन्य विविध कुरा समस्या परेका व्यक्तिहरूलाई मैले देखेको छु। अब मानौँ कि तपाईँमा एउटा अलिकति जस्तै मान्छे मरेर जान्छ नि होइन, मर्ने त कन्फर्म हो नि एक दिन होइन, मरेर लाने त केही पनि होइन, अङ्गहरू पनि त जलेरै जाने हो नि। मेरो मृगौला, कलेजो, मुटु, फोक्सो, आँखा यिनी सकुशल हुने त होइन, मेरो परिवारले सजाएर घरमा राख्ने त होइन, होइन कि लिन्छ राख्छ र राख्दैन नि होइन, आखिर जलेरै जाने हो। जलेर जाने खेर जाने अङ्गहरूलाई तपाईँको चाहिँ कसैलाई दान दिँदा त्योभन्दा ठुलो पुण्य के हुन्छ भन्नु त सर? कुनै मठ मन्दिरमा धार्मिक संस्थामा चाहिँ तपाईँको चाहिँ गएर पूजापाठ गर्नुभन्दा एकछिन कन्भिन्स हुन त गाह्रो होला, मेरो आमालाई आफ्नो छोरा बित्दाखेरि तपाईँको गाह्रो हुँदैन? मेरो आमा जो संसार देखाउनु भएको छ, जो मेरो लागि अहिलेसम्म तपाईँको चाहिँ मेरो
फुलबहादुरजी, दर्शन गर्नु र व्यवहारिकमा फरक हुन्छ। तपाईँले दर्शन त राम्रै दिनुभएको छ, तर व्यवहारिक रूपमा त कठिन हुन्छ।
नै तपाईँ यस्तो सुन्नुहोस् है सर, अब यो देखिने कुराहरू पनि हो कि मानौ यस्तो नहोस् तर पछि देखिने कुराहरू पनि हो।
अब यसले के सन्देश दिन्छ त?
यसले दिने सन्देश भनेको चाहिँ मैले आज यसरी बोल्नको कारण के हो भने तपाईँको जसरी अब मानिसहरू अहिले तपाईँको चाहिँ अङ्गदान गर्नको लागि मान्छे डराइराखेको छन् कि कहिले तपाईँको चाहिँ यो नमर्दै निकाल्छ कि अथवा त्यस्ता कुराहरू मान्छे सामाजिक सञ्जालहरूमा देखिन्छ क्या। तपाईँको चाहिँ अब डेथ घोषणा भएको छैन, अङ्गहरू निकालिदिन्छ कि भन्ने छ, तर त्यस्तो हुँदैन कि। यहाँ त तपाईँको चाहिँ डक्टरले प्रमाणित गर्ने हो, डेथ भइसकेको छ, अब उसको जीवन चाहिँ पछाडि फर्किँदैन, ऊ चाहिँ मरिसक्यो भनेर घोषणा गरिसकेपछि अनि बल्ल निकाल्ने हो क्या। मान्छेमा भरम छ हेर्नुहोस्, अहिले तपाईँको 3000 मान्छेले तपाईँको चाहिँ अङ्गदान गर्नको लागि पहिले नै सिफारिस गरिदिएको भए आज तपाईँको हजारौँ हजारजना मान्छेले पुनर्जन्म पाउँथ्यो नि त होइन।
अब एउटा तपाईँले यो कागज ल्याउनु भएको छ, आइडी ल्याउनु भएको छ होइन? अब मान्छेको जीवनका आरोह अवरोह कति लामा हुन्छन्, 60-70 वर्षपछि अथवा हामी 60-70 वर्ष बाँच्दा यसको के सुनिश्चितता हुन्छ, कसरी ग्यारेन्टी गर्न सक्छ?
हजुर, अब यो यस्तो हो, यो कार्ड भनेको एउटा चाहिँ अङ्गदान गर्नको लागि एउटा चाहिँ मैले अनुमति दिएको हो कि। म त त्यो बेला त म थाहा पाउँदिनँ, जब म मेरो डेथले काम के अरे मस्तिष्कले काम गर्दैन त्यति बेला म त थाहा पाउँदिनँ नि त होइन, म त मरिसकेको हुन्छ नि त। त्यति बेला चाहिँ यो मान्छेले अङ्गदान गर्नको लागि पहिला हस्ताक्षर गरेको थियो भनेर यो कार्ड पछिको लागि चाहिने कार्ड हो क्या यो। अब अहिले त सोसल मिडियाहरूमा भाइरल हुने अथवा विभिन्न त्यो तरिकाले तपाईँको चाहिँ मिसयुज पनि भएको छ, तर खास भन्ने हो भने मेरो मृत्यु पश्चात चाहिँ यो कार्ड काम लाग्ने हो। मेरो मृत्यु पश्चात पनि मेरो आफन्तहरूले त यो अङ्गदान गर्न मान्नु भएन भने त्यो जबरजस्ती डाक्टरले निकाल्ने पनि होइन। फेरि यो कुरा पनि सबैजनाले बुझ्नु होला क्या। जस्तै मैले अहिले मेरो अङ्गदान गर्न तयार भएँ, पछि म मृत भइसकेपछि होइन मेरो छोराको, मेरो श्रीमानको, मेरो भाइको, मेरो दाईको चाहिँ अङ्ग निकाल्ने होइन भनेर अवरोध गरिसकेपछि त्यहाँ डक्टरले जबरजस्ती निकालेको अहिलेसम्म घटना छैन। त्यहाँ पनि कन्भिन्स गर्नु पऱ्यो परिवारलाई के, तपाईँको छोराको तपाईँको चाहिँ मृगौलाले आँखाले अरू कसैको जीवन बच्छ भने तपाईँहरू किन चाहिँ एग्री हुनु हुँदैन भनेर त्यो बेला कन्भिन्स गरिसकेपछि मात्रै तपाईँको चाहिँ मेरो शरीरबाट अङ्ग निकाल्ने हो। यो भनेको देशका सबै ठाउँमा जस्तै पूर्व पश्चिम जहाँ भए पनि यदि तपाईँको चाहिँ बिरामीको के अरे मृतकको आफन्त तयार भइसकेपछि, ब्रेन डेथ भएको आफन्त तयार भइसकेपछि यतैबाट हेलिकप्टर चार्टर गरेर प्लेन मार्फत गएर भए पनि ल्याउने व्यवस्था पनि हुँदो रहेछ। मैले कुरा पनि गरेँ त्यहाँ होइन, त्यो छ। अब जस्तै मानौँ अब यसमा किन गर्ने भन्ने कुरा हो कि, किन गर्ने भनेको त अरुको जीवन बचाउन लाग्यो क्या खास यसको छोटो उत्तर नै।
अब तपाईँले यो आज राम्रै काम गर्नुभएको देखियो होइन, जन्मदिनको अवसरमा गर्नुभएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबैजनालाई के भन्छु भने हामी कसैको पनि जीवन कतिखेर के हुने हो थाहा छैन। अहिले पनि हामी कुरा गर्दा गर्दै पनि साँच्चीकै समाचार खोलेर हेर्नु भने कुनै न कुनै घटना भएको देखिन्छ। बाढी पहिरो, सवारी साधन दुर्घटना, अन्य विभिन्न दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या बढिराखेको छ क्या। अब त्यस्तो अवस्थामा यो त तपाईँको चाहिँ स्ट्रोक जस्तै मानौँ हृदयघात, अब विभिन्न किसिमका रोगहरूले पनि मान्छेलाई स्ट्रोक हुन्छ नि, हार्ट एट्याक हुन्छ नि, त्यो बेला पनि तपाईँको चाहिँ मान्छे उमेर त हुन्छ उसको पुरै, उसको अङ्गले त काम गर्छ होइन। जस्तै मानौँ यो आयु पुगेर मरेको अर्थ हुँदैन फेरि यसमा है चाहिँ। जब तपाईँको चाहिँ भवितव्य घटनामा चाहिँ तपाईँको जब भवितव्य घटनामा मान्छेले ज्यान गुमाउँछन् त्यस्तो व्यक्तिहरूको अङ्गले चाहिँ पूर्ण रूपमा काम गर्न सक्छ यदि स्वस्थ छ भने ऊ। त्यो बेला चाहिँ तपाईँको अङ्ग कसैलाई दान दिन सक्यो भने उसको अङ्गले अरूको ज्यान बच्छ के, अरूको पुनर्जन्म हुन्छ। त्यो भनेको सबैभन्दा ठुलो धर्म होइन सर। धर्म भन्नलाई तपाईँको चाहिँ मठ मन्दिरमा गएर पूजापाठ मात्रै गरेर हुन्छ त सर? हुँदैन नि होइन। धर्म भनेको त तपाईँको चाहिँ अरूको ज्यान बचाउने, अरूलाई सेवा गर्ने, दुःख सुखमा साथ दिने हो नि त। त्योभन्दा ठुलो धर्म अरू के हुन्छ र संसारमा? भगवान् त कसले देखाएको छ? तपाईँले देख्नु भएको छ र मैले पनि देखाएको छैन। एउटा विश्वास त हो नि होइन। त्यसकारण हामी सबैजनाले कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। जबरजस्ती डक्टरले तपाईँहरूलाई चाहिँ मृत घोषणा गरेर अङ्ग निकाल्ने होइन। आज तपाईँको चाहिँ 300 जना मृगौलाको बिरामीहरूले डायलिसिस गरिराखेका छन्। आज हजारौँ हजारजना व्यक्तिहरूले तपाईँको चाहिँ आफ्नो अङ्ग फेल भएर कसैले अङ्ग दिए हुन्थ्यो, कसैको अङ्ग मेरो शरीरमा राख्न पाए हुन्थ्यो, मैले अझै धेरै बाँच्न पाए हुन्थ्यो भनेर दिन रात नभनी छटपटी राख्नुभएको छ। त्यसकारण सबैजनाले भवितव्य घटना कसैले थाहा हुँदैन। मलाई पनि त म मर्छु भन्ने त छैन नि त, म भोलि मर्छु, पर्सि मर्छु अथवा 50 वर्षपछि मर्छु भन्ने मलाई त्यो थाहा छैन नि त। तर भोलि के हो कसले देखाएको छ र होइन। त्यसकारण सबैजनाले यो चाहिँ अङ्गदानमा तपाईँहरू सहभागी हुनुहोस्। यो भनेको एकदमै ठुलो मानवीय काम हो, धार्मिक काम हो, तपाईँको चाहिँ एउटा ठुलो हृदय भएकोले गर्ने काम हो। विदेशमा तपाईँको चाहिँ 80% मान्छेले चाहिँ ब्रेन डेथपछि चाहिँ तपाईँको चाहिँ यो अङ्ग प्रत्यारोपण भएको छ क्या। नेपालमा जम्मा तपाईँको चाहिँ 5 जना मात्रै के, अचम्म लाग्दैन तपाईँको, जम्मा 5 जना। त्यो पनि तपाईँको कन्भिन्स धेरै गरिसकेपछि, लगभग 1-2 घन्टा डक्टरले कन्भिन्स गरिसकेपछि मान्नुभयो अरे क्या। त्यो पनि विदेश बसेर आएको एकजना श्रीमान विदेश बसेर आउनुभएछ, श्रीमतीले तपाईँको चाहिँ श्रीमती पनि बुझेको हुनुहुँदो रहेछ, उहाँले चाहिँ ठिक छ मेरो श्रीमानको अङ्गले अरू कसैको ज्यान बच्छ भनेर ठिक छ भनेर त्यसरी एग्रिमेन्ट गर्नुभएछ क्या। त्यो हिसाबले चाहिँ यसमा डराउनु पर्ने कारण छैन, आत्तिनु पर्ने कारण पनि छैन। यो राम्रो काम हो, सबै परिवारले बुझ्नुपर्छ। डेथ भइसकेपछि पनि तपाईँको चाहिँ एकछिनमा मान्छेको मनमा पीडा होला, तर पनि त्यो पीडाभित्र पनि कसैको ज्यान जोगिन सक्ने त्यहाँभित्र अङ्गहरू छन्, त्यतातिर फोकस हुन चाहिँ म अनुरोध गर्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।